कुरा गरेका थियौँ र अहिले दुईटा ध्रुवमा राजनीतिक विभाजन छ। यसले यो परिणाम आइराख्दा बेला पनि राजनीतिक स्थिरता प्राप्त गरेको छ देशले भन्ने कुरा करिब पक्का भएको छ। र अर्को कुरा, देश अब समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ र हामीले सङ्घले मूल कानुनको अन्डरमा रहेर अरू कानुनहरू बनाउनेछ र त्यसको अन्डरमा रहेर प्रदेशले पनि हाम्रो प्रदेशभित्र जनतालाई सहज राम्रो हुने खालको कानुन निर्माण गर्नेछौँ र जनतालाई समृद्धिको बाटोमा अगाडि लैजानको निम्ति मैले आफ्नो तर्फबाट पहल कदमी पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दिदी, जस्तो यो महिला दिदीबहिनीहरूको सेक्टरमा के उहाँहरूको क्षेत्रमा के छ योजना?
महिला दिदीबहिनीहरूको मैले अस्ति पनि भनेको छु, महिला हिंसाको सन्दर्भमा मैले बोलेको छु। महिला हिंसाको न्यूनीकरण गर्नको निम्ति पहिलो कुरा शिक्षा र दोस्रो कुरा आर्थिक स्वावलम्बनको कुरा हो। त्यसैले मैले महिलाहरूलाई शिक्षित बनाउने कुरामा पनि पहल गर्नेछु र महिलाहरूलाई आय आर्जनमा जोड्ने कुरामा पनि पहल गर्नेछु। र म दुःखमा पनि नआत्तिने र सुखमा पनि नआत्तिने भएको हुनाले यो निर्वाचन जित्दै गर्दा बेला मैले जिम्मेवारी बोध मात्र गरेको छु।